म चाहिँ हिँडिरहेको छु है, कहाँ भन्दा नि बाटोमा कि लुखुर लुखुर हिँडिरहेको छु। कहाँमा हिँड्या भन्छ कि लुखुर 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 भरे मजाले छिरेपछि के जान्छु, पैसा सकाउनलाई एक हतार गर्छ नि, धेरै पैसा सकाउनु निषेध हो नि। अब सुपा गए देखेपछि छिर्न मन लाग्छ, छिरेपछि किन्न मन लाग्छ, किनेपछि खान मन लाग्छ, पैसा भएपछि हात चिलाइराख्छ। मान्छे चिन, आफ्नो बाटो लाग, कसैलाई don't comment issues, कहिले पनि अरूलाई दोष नदेऊ, सबै दोष सबै गल्ती आफै हो भन्ने स्वीकार अनि बाटो आफ्नो बाटो लाग, सब ठिक हुन्छ गाइस, ठिक हुन्छ कि एक दिन अपकोसी सबै कुरा ठिक हुन्छ। किनकि तिमीले जब सहन सिक्छौ नि तब सबै कुरा रहन सिक्छौ कि गाइस। गाइस म हिँड्दा हिँड्दै कहाँ पुगिसकेँ आज, मैले बिहान उठेर केही नखाइकन पानी पनि नपिकन हिँडेको आजको दिन है। हेर हेलो दाजुभाइ दिदीबहिनीहरू, के छ तपाईँहरूको हालखबर? गाइस म चाहिँ एकदम आरामै छु अनि जाडो छ है जापानमा पनि। अनि यहाँ हाम्रो ठाउँ चाहिँ स्पेसली हिउँ पर्ने ठाउँ हो, तर यसपालि किन हिउँ परेन सबै अचम्म छन् है। पोहोर साल चाहिँ यति धेरै हिउँ, क्रिसमसभन्दा अगाडि चाहिँ 3-4 फिट हिउँ परेर हिँड्नै गाह्रो भएको थियो अरे, अनि त्यति हिउँ जम्थ्यो अरे है बाटोमा। आज यो साल चाहिँ हिउँै परेको छैन है, यति धेरै चेन्ज भइदियो है नेचर, यस्तो रिसाइकलिङ भइदियो कि अनि सबै बिकुरी सित्तैरो त इमास गाइस फाइनली। अनि म चाहिँ अहिले उठेर फ्रेस भएको छैन, अझै मुख पनि धोएन मैले गाइस। अनि अब म जान्छु गाइस मेरो देनुवाको बिल तिर्न। जापानमा चाहिँ कस्तो सिस्टम हुन्छ भनेपछि अब एक महिनाभरि चलाउने अनि डाटा फोन कल सबै त्यसमै हुन्छ। अनि महिनाको एकचोटि एक एकचोटि बिल आउँछ, महिनाको एकचोटि त्यो बिल तिर्नुपर्छ। अनि त्यस्तै अब हेरी हेरी आफूले कति चलाइदिए हुन्छ, सिमको आफ्नो ऊ अनुसार हुन्छ, फिचर अनुसार हुन्छ सिमको। अनि गाइस त्यही भएर अनि म चाहिँ तिर्न जान लागेको छु त्यो। अनि म जान्छु गाइस आज हामी सुपा जान्छु, सुपामा विङ्स लिन जान्छु। अनि आज चाहिँ क्रिसमस हो गाइस। जापानमा चाहिँ के चल्नु रहेछ भनेपछि क्रिसमसमा स्पेसली क्रिस्पी चिकन खाने ऊ रहेछ कि केएफसी खाने ट्रेन्ड रहेछ। अनि म गाइस अब किनेर खानुभन्दा आफै बनाएर खान चाहिँ म रुचाउँछु, अनि मलाई बनाउन आउँछ। त्यही भएर अनि किन त्यो बिना काम 400को 2 पिस आउँछ, 400को चिकन यति धेरै आउँछ कि हाम्रो सबै स्टुडेन्ट मतलब अब 2-4 दिन खानालाई पुग्ने चिकन आउँछ, 400को चिकन विङ्स। अनि त्यही भएर गाइस म चिकन लिन जान्छु निकुयामा, अनि त्यसपछि अरू ठाउँमा जान्छु। अनि त्यसपछि गाइस फर्किन्छु फाइनली। म फर्स्टमा गएर तपाईँले बिल तिरेको देखाउँछु, भिडियो बनाउँछु सक्यो भने। अब त्यहाँ गएर भिडियो बनाएर त्यसपछि निकुयामा जान्छु, निकुयाबाट फर्केर आएर गाइस आज फाइनली क्रिस्पी चिकनको टेस्ट कस्तो हुन्छ त हेरौँ है गाइस। आज केएफसी बनाउन ट्राई गर्दैछु मैले, मतलब डोमेस्टिक भन्छ, चिकन डोमेस्टिक भन्छ है। टक्क खाने मेरो मुख रहेको छ गाइस, मैले कति कति महिना भइसक्यो त्यो नखाएको है। नेपालमा हुँदा त खुब खाइन्थ्यो, किनकि म नेपालमा हुँदा होटलमा काम गर्थेँ, रेस्टुरेन्टमा काम गर्थेँ। अनि त्यही रेस्टुरेन्टमा अब बनाएर खाइन्थ्यो होइन, टक्क लाएर अब आफूले किनेर खाइन्थ्यो। तर यहाँ आएपछि गाइस मेरो जिब्रो पुरै लाटो भएको छ, केही खान पाएको छैन त्यस्तो, अब खाएको नेपालमा खाएको चिजहरू। अनि यहाँ जहिले पनि वाक्क भइसक्यो गाइस, भात मात्र खाँदाखेरि दाल पनि है एकदम उ गरेर खानुपर्छ, किनकि यहाँ नेपाली पसल छैन म बसेको ठाउँमा, एउटा प्रब्लम भने त्यो छ है। अनि त्यसपछि नेपाली पसल छैन, अनि अब टोकियोहरू अलि टोकियोतिरबाट सामानहरू मगाउनु पर्छ, अनि त्यही भएर एकदम साह्रो गरेर खानुपर्छ, मतलब बचाएर के अरे के गीत छ नि, राखेको छु पोल्टामा के अरे छ गाई, मैले बिर्सेँ गाई। फाइनली गाइस मेरो सङ पनि आउँदैछ छिटै। अनि म खासमा यसो कि म एउटै कुरामा म उ गर्न सकेन कि, मतलब के भन्छ त्यसलाई, फोकस गर्न सकेन कि, अनि एउटै माइन्ड बनाउन सकेन कि। अब भाषा पढ्यो जापान आइयो, अब जापान आएछ, अब केही वर्ष गाइस टाइम लाग्छ। अब म्युजिक हो मेरो लाइफमा त सबसे सपनै हो म्युजिक त मेरो लागि है। अनि एउटा भ्लग छ के सपना गाइस, पुरा गर्नलाई त मिहिनेत गर्नु पऱ्यो नि त अब होइन। अब भन्नुहुन्छ होला तपाईँहरूले होइन, अब के यसले के बोलिरहेछ के गरिरहेछ होइन। मैले हो म मेरो त्यो यसमा पनि गल्ती छ, मैले गर्न सकिरहेको छैन हो, साँच्चै नै हो। मैले त्यो फोकस माइन्डलाई एकदम कन्सियस माइन्डै बनाउन सकिरहेको छैन कि के गर्ने के नगर्ने, मैले के थाहै पाइरहेको छैन कि। अनि गाइस म एकदम अनकनमा छु है, के गर्ने के नगर्ने कसरी गर्दा चाहिँ हुन्छ। ममा एउटा त सपोर्ट आफूले आफूलाई नै सपोर्ट गरेर अगाडि बढ्नु परिरहेको छ है। अनि सपोर्ट यहाँ कसैको आश नराख्दा हुन्छ। आज मुखले ठिक्क पार्ने, भित्रभित्र अर्कैतिर त्यो सेटिङ मिलाएको हुन्छ। आजभोलि त्यो भएर कसैले आएर साथ दिन्छु भन्ने पनि तपाईँ विश्वास नगर्नुहोस् गाइस, आफैले आफूले विश्वास गर्नुहोस्, आफ्नो टाउको आफै आफ्नो खुट्टा आफै माथि उभ्याउन सिक्नुहोस्। अनि लाइफमा अनि मात्र के हुन्छ, आउँछन् तपाईँलाई झुटो आशा देखाउने मान्छेहरू आउँछन्, तपाईँलाई झुटो माया गर्ने देखाउने मान्छेहरू आउँछन्, तिनीहरूबाट तपाईँलाई सिक्ने हो। उनीहरूको मरिहत्ते लागेर उनीहरूको पैसै नलाग्नु, मैले के भन्छु भने चाहिँ जहिले पनि तपाईँले साथ दिन चाहने मान्छेहरूले तपाईँलाई साथ दिन्छ कि तपाईँले माया गर्ने मान्छेले तपाईँको ब्याड हेबिट गुड हेबिट हेर्दैन। तपाईँले जसले माया गर्छ नि त्यो मान्छेले सबै चिजहरू तपाईँले हेरेर अपनाउँछ कि। जस्तै आमाले यो छोरा राम्रो छ, यो छोरा नराम्रो छ भने कहिले छुट्याउँदैनन्। आमाको लागि सबै सन्तान एउटै हुन्। होला कसैको कति कति सबै एउटै हुँदैनन् होला, कति आमाहरू छोरा अलिकति पैसा कमाउने छोराले हेर्लान्, अलिक पैसा नकमाउने कमजोर छोराले हेप्लान्, त्यो होला। त्यो त्यस्तो आमा त्यो पनि काम छैन। आमा भनेको त त्यो हो जसले कुनै पनि हेर्दैन, निशर्त माया गर्छिन् कि मेरी आमाले मलाई। मेरो आमा बाबा मात्र हो मलाई निशर्त माया गर्ने, अरू सबै फेक हो। मेरो फ्यामिलीले मात्र मलाई, मेरो दाई मेरो बहिनी, मतलब मेरो फ्यामिलीले मात्र हो मलाई सपोर्ट गर्ने, माया गर्ने, अरू त सबै फेक माया हो। यता सुन्नुहोस् न, तपाईँ केटा हो, तपाईँ केटी हो होइन, तपाईँको लभ पर्छ है, त्यो रिलेसनसिप अजम्बरी रहन्छ र रहँदैन नि। जुन सम्बन्ध हो त्यो रिलेसन हो, त्यो अजम्बरी रहने भनेको फ्यामिली हो। फ्यामिलीसँगको रिलेसन कहिले पनि नबिगार्नु। एनी how फ्यामिलीलाई कहिले पनि निराश हुने काम नगर्नु। एनी how जहिले पनि फ्यामिलीको कुरा मान्नु, फ्यामिलीको अर्डरमा हिँड्नुभयो भने म त के भन्छु भनेपछि कि त आफूले कि त अरूले भनेको सुन्नु मान्नु, कि त आफ्नो दममा केही गरेर देखाउनु। यति भयो भने तपाईँलाई कसैले पनि क्वेसन गर्दैन। राइट बाटो हिँड्नुहोस्, सङ्गत राम्रो गर्नुहोस् होइन। सङ्गतले हो तपाईँलाई बिगार्ने। तपाईँ चोरसँग हिँड्नुभयो भने चोर हुनुहुन्छ। अब यो सङ्गतको कुरा नगर, यो कुरा टपिकलाई लिएर पछि कुरा गर्छु म गाइज। मलाई अलिकति ढिलो भइसक्यो, नुहाउँछु भनेको थिएँ बिहान उठेर होइन, अनि कस्तो च्यापच्याप भइरहेको छ तेल नुहाउनको, भने दुई दिन भयो भने चाहिँ हिजो नुहाएको, तर पनि दिनकै नुहाउने बानी छ मलाई, त्यही भएर अनि अलिकति तेल दलेको थिएँ नुहाउनुभन्दा पहिला। तेल दलेपछि यो के अरे चाया जान्छ कि सलक्क जान्छ नुहाएपछि, अनि त्यही भएर तेल दलेको थिएँ। अनि कस्तो मिठो बास्ना छ। अनि के अनि त्यो हिजो बेलुका कामबाट आएर मैले 10 बजीतिर सेन्ताकुई गरेको थिएँ, अनि यो तौली सुकेको छैन गाइज, मैले सुकाउँदैछु हिटरमा, गाह्रो छ नि यो गाइज। यो आएर यहाँ म उता पैसा सैसा तिरेर माछा लिएर आउँदासम्म यो सुक्छ, अनि नुहाउँछु, नुहाएर त्यसपछि क्रिस्पी फ्राइड चिकन केएफसी बनाएर खान्छु गाइज। आज मेरो केएफसीको भिडियो नछुटाउने तपाईँहरूले गाइज। म जान्छु पहिला बिल तिर्न है, बाई। म तपाईँ बिल तिर्ने ठाउँमा पुगेर भ्लग हान्छु है त। हेलो गाइज, म फाइनली आइसकेँ है ओसी हाराइ गर्न, ओसी हार्नु पैसा तिर्न, सिमको बिजुली सिमको पैसा तिर्न आएको छु म लसनमा है, लसनबाट तिर्न मिल्छन् गाइज। फाइनली आजको मौसम भन्नुपर्दा खासमा हिउँ पर्ने दिन हो, तर गाइज हिउँ परिरहेको छैन, हिउँ परे भए जाडो हुन्थ्यो है। यसरी बाहिर निस्किन सक्दिनँ थिएँ म, यहाँ हिँड्न पनि एकदम गाह्रो छ, चिप्लोले, चिप्लो हुन्छ नि त बाटोमा, अनि हिउँले। अनि गाइज हिउँ पर्ला पर्ला छ, अब पानी हल्का हल्का छिटाइरहेको छ। अनि गाइज फाइनली म जाँदैछु त्यहाँ लसनमा जान्छु, अनि पैसा तिर्छु, अनि गाइज आउँछु है म त्यहाँबाट पैसा तिरेर म जान्छु के अरे युनिभर्स यासैया जान्छु। युनिभर्स भन्दा पनि यासैया भनेको चाहिँ मासुहरू किन्ने ठाउँ के अरे यासैया, निकुया जान्छु, मासु पसल जान्छु। अनि त्यसपछि त्यहाँबाट फर्केर टक्क केएफसी बनाएर खान्छु भनेर भनिरहेको छु, प्लान गरिरहेको छु गाइज। फाइनली म भित्र छिरेर आउँछु है त, ओसियाहरू गरेर आउँछु है। म लसनमा आइसकेँ, अनि अहिले बाई है त। फाइनली गाइज म चाहिँ ओसियारै गएर आइसकेँ है। अनि म चाहिँ हिँडिरहेको छु है, कहाँ भन्दा नि बाटोमा कि लुखुर लुखुर हिँडिरहेको छु है, र कहाँ जान लागेको मै पनि थाहा छैन गाइज। ल हेर्नु, यो काठमाडौँ जस्तो देखिन्छ हेर्दा है, सानो घरहरू छ है, तर जापान हो के। जापानको यो चाहिँ गाउँ भिलेज सिटी भन्छ यसलाई, भिलेज सिटी, गाउँको सहर। अमेरिकनको गाउँको सहरमा छु म गाइज चाहिँ। म जान लागेको छु निकुया। अनि यहाँ जापान आएको छु भनाइ मात्र छ, भनाइ मात्र छ है। अनि के त भन्दाखेरि हो नि त, आखिरमा जापान आएको नाम मात्र छ गाइज। मैले अहिलेसम्म ट्रेन चढ्न पाएको छैन, देखेको चाहिँ छु, ट्रेन छुएको छैन कि गाइज। यस्तो विडम्बना छ नि, हेर त, हेरेर चित्त बुझाउनु पर्यो गाइज, तर हेरेर चित्त बुझाउनु धेरै गाह्रो हुन्छ गाइज। हेर के गर्नु अब, मान्छे जापान आएर कहाँ ट्रेन चढ्ने, कहाँ कहाँ जाने घुम्ने गरिसकेको छ है। हामी पनि हेर बाटोमा हिँडेर भ्लगाउनु परेको छ, हेर गाह्रो छ गाइज। साइकल थियो हिजोसम्म, अहिले भए पनि साइकल चढिन्थ्यो है, त्यो साइकल पनि लैदिहाल्यो गएकोले। अब त्यो साइकल पनि खिया लाग्ने भयो 3 महिनासम्म है। अब के गर्नु गाइज, त्यस्तै छ गाइज। म निक्लिएर जान्छु फेरि, अब भएर अहिले मेरो फेरि अब केएफसी बनाएको भिडियो हान्नलाई फेरि मेरो टाइम पुग्दैन गाइज। अहिले बाई बाई है। अब यस्तै हो, के देखाउनु तपाईँहरूलाई भन्नु, अब खतरा गफ हान्नु हुन्थ्यो नि, अब केही छैन है गाइज गफ हान्नलाई। अब यस्तो गफाडी पनि होइन म, त्यस्तो गफ हान्न आउँदैन कि मलाई खासै गाइज। मेरो बाबाले चाहिँ मलाई गफाडी बन्न, झुटो बोल्न सिकाएन कि, मैले मेरो बाबाबाट जे संस्कार सिकेँ त्यही त मैले सिक्ने होइन। अनि अब झुटो बोल्ने मान्छेहरू त पाएको छु है लाइफमा, भेटाएको छु, भेटाएको पनि छु, तर त्यस्तो झुटो सुटो बोल्नलाई अब गफ हान्नलाई अलि आउँदैन कि मलाई। अब गफ हान्ने दिनमा चाहिँ खतरा गफ हानिदिनु नि फेरि गाइस भनेर भन्छु म चाहिँ गाइस। अहिले बाई है त। फाइनली गाइस म चाहिँ डाइसो आएको थिएँ, डाइसो भन्न आएछ के अरे ह्याप्पी ड्र आएको थिएँ। अनि गाइस यहाँ थोरै सामान लिएँ। अनि गाइस म एउटा चिज देखाउन लागेको छु है, हिउँ परिरहेको छ है खतरा, पानी पर्न लागेको छ यहाँ चाहिँ। म माथि डाँडामा चाहिँ यस्तो राम्रो दृश्य देखिरहेको छ नि गाइस, हिउँ परेको, मतलब डाँडा पुरै हिउँले सेतो सेतामा देखिरहेको छ है। मेरो मोबाइलले कतिको जुम गर्न सक्छ ल गाइस हेर्नुहोस् कस्तो देखिरहेको त्यहाँ, हेर्नुहोस् त गाइस, वाउ देखाएको छ होइन गाइस, यस्तो राम्रो देखाएको छ है हिमाल सेतो हिउँले। कहाँ त्यहाँ पुगिसक्यो हिउँ, अब यहाँ आइपुग्न धेरै टाइम लाग्दैन गाइस त्यो हिउँलाई होइन। यहाँ त्यो हिउँलाई झर्न मन लाग्यो भने अझै हुरुरुङ झरिन्छ कि यहाँ भर्खरको भर्खरै। त्यही भएर गाइस कठिन छ हौ जिन्दगी, कठिन भइसक्यो। हाई गाइस फाइनली म जाँदैछु सुपामा। अझै छ भने अझै मेरो खाइमुनु भ्याएको छैन है। म निक्लिया गएको थिएँ, मैले खोजेको निक्लिरहेन छ। अनि म गाइस फेरि कोप्पो जान लागेको छु। कोप्पो यहाँबाट अझै 10 मिनट लाग्छ गाइस। म 10:30 बजे हिँडेको मान्छे 12 बजिसक्यो, अझैसम्म मैले खाइमन गइसकेको छैन गाइस। योभन्दा ठुलो विडम्बना मेरो लागि के होला गाइस। साइकल भए भए एकैछिनमा तु पुगिन्थ्यो, साइकल छैन के गर्नु, हिँडेर खुट्टा दुखिसक्यो गाइस है। फाइनली गाइस म अब के गर्नु गाइस, गाइस म त भनाउँछु गाइस, कति गाइस गाइस भन्नु पऱ्यो होला होइन गाइस। हिँड्दा पनि के हुँदैन रहेछ गाइस, म हिँड्दै है गाइस। अनि गाइस मलाई बाउ छैन, रुल सुल फलो भाडमै जाऊ गाइस। फेरि के भन्ने होला गाइस मात्र है, रुल सुल खासै फलो गर्नु पर्दैन कि जापानमा, यसो आफ्नै मनमा नि हिँड्दै हुन्छ कि चल्दै हुन्छ, बम्बाई गम्बाई हानिदिएर यसो हावा कुरा नगरौँ गाइस। रुल भनेको रुल हो, फलो गर्नुपर्छ सबले। अहिले बाई है गाइस। डुल्दैछु गाइस, अब म कहाँ कहाँ पुग्छु त्यहाँ पुगेर म भिडियो हाल्छु है त गाइस। म हिँड्दा हिँड्दै कहाँ पुगिसकेँ आज। मैले बिहान उठेर केही नखाइकन पानी पनि नपिकन हिँडेको आजको दिन है। हेर म बिजुलीको बिल पे गरेँ, निकुया गएर निकु किन्छु भने त्यहाँ निकु पनि रहेनछ। अनि ह्याप्पी ड्र छिरेँ, ह्याप्पी ड्रबाट थोरै एसेसरीको सामानहरू किनेँ। अनि गाइस म जाँदैछु, हेर्नुहोस् कहाँ जाँदैछु कहाँ जाँदैछु गाइस, जाँदैछु सरासर अगाडि है। त्यो पाहाड भेटिन्छ कि भनेर है, त्यो पाहाडमा यति राम्रो हिउँ झरेछ है, यस्तो राम्रो देखिरहेको छ कि त्यो पाहाडमा है। अनि गाइस अनि त्यो हिउँ यहाँ पनि झर्छ भन्ने हुँदैन है, झर्दैन भन्ने चाहिँ हुँदैन गाइस, के भयो एकैछिनमा। अनि गाइस अब त्यो हिउँको प्रतीक्षामा छु म, यस्तो हिउँ खेल्न मन लाग्छ मलाई। अनि अहिले चाहिँ मेरो अवस्था कस्तो छ भनेपछि मेरो घाँटी सुकिसक्यो गाइस। अनि बोल्दा बोल्दै मैले त्यो के भन्नु के उल्ल्याएन कि पानी ल्याएन साइडमा, अनि पानी धेरै चिसो छ नि त आजभोलि। अनि त्यो भएर हिँड्दै आएको गाइस, अब कहाँ जाने हो भन्ने थाहा छैन मलाई गाइस। म हिँड्दैछु लु लु, जहाँ पुग्छ त्यहाँ गएर भिडियो हाल्छु है त म। मेरो गन्तव्य सुरु हुँदैछ गाइस। न गाइस आज कहाँ पुग्ने हो थाहा छैन है, म कहाँ पुग्ने मलाई थाहा छैन। हेर हिँड्दा हिँड्दै एउटा पार्क आइपुग्यो है, ए पार्क टाइपको रहेछ, एउटा बच्चाहरू खेल्ने है। यहाँ चाहिँ यसो सुनसान छ, बच्चाहरू खासै आएन, बेलुका बेलुका आउँछ किनकि अब यहाँ बिहान त गएको हुन्छ नि त प्रायःको बच्चाहरूको। अनि हाम्रो पो त छुट्टी छ र यसरी हिँड्न पाएर हरुलठक भएर काम छैन, काम बेलुका आउँदा। गाइस कोपो मार्केट आइपुग्यो, कोपो मार्केट आइपुग्यो चाहिँ म हिँड्दा हिँड्दै गाइस म हरायो जस्तो दिइरहेको थिएँ कि ल आज त हरायो झन्डैले। त्यहाँदेखि गाइस यहाँ पिङ बाँधिया रहेछ कि आजभोलि हिउँ कि पर्छ नि त, त्यो कोइन पनि बन्द रहेछ आजभोलि है, हिउँ पर्छ नि, बच्चाहरू यहाँ चिप्लिन्छ लड्छ चोटपटक लाग्छ भनेर किन्तुरे गर्ने ठाउँ चाहिँ छैन गाइस। अब म 3 महिनापछि मेरो एक्सर्साइज गर्ने काम चाहिँ मेरो एक्सर्साइज चाहिँ कन्टिन्यू गर्न लागेको छु। मतलब मैले अब पुसअपहरू त डेली गरिरहेको हुन्छ है, मैले डेली हानिरहेको हुन्छु, तर अब रनिङ चाहिँ मैले स्टार्ट गरेको छैन जापान आएर। अब म रनिङ स्टार्ट गर्छु गाइस। रनिङले चाहिँ यति धेरै आफूमा कन्फिडेन्ट ल्याउँछ नि त भन्ने कुरा त यो रनिङ गर्ने मान्छे थाहा छ कि गाइस। छैन नि है, खोप्पो आइसक्यो लगालग 1 घन्टा हिँडिसक्यो, आइपुग्दैन कहाँ हो कहाँ है, झनै हरायो भन्छ चाहिँ है। आइपुग्यो गाइस, खाएँ फाइनली कोप्पो सुपर मार्केट आइपुग्यो है। अनि अब गएर म अब सामान किन्छु है टक्क लाएर है त। मेरो स्वागतको लागि मान्छेहरू बसिरहेको त्यहाँ फेरि इरास्याइमासे इरास्याइमासे। जापान एउटा सिस्टमै हो कि अरू कतै पसल छैन है। यहाँ पसल छिर्यो भने हग्ने मुत्ने सबै चिज पाउँछ यहाँनिर। मतलब हगेको पुस्नेदेखि त्यो के अरे मुख टाल्ने सबै सामान यहीँ पाउँछ कि, लुगा सुगा लिएर लुगा पनि पाउँछ हल्का फुल्का, त्यति धेरै छैन कि हल्का आफूलाई चाहिने मतलब त्यो सामान पाउँछ। सेन्से आएर सेन्से जस्तो देखेँ झन् सेन्से गाइस। म उताबाट छिर्छु यताबाट छिर्छु भनेर यताबाट छिर्छु है गाइस, छिरेँ है म त। गाइस म त्यहाँबाट फाइनली निस्किसकेँ है सपिङ गरेर, के अरे खाइमनो गरेर। अनि गाइस मेरो हालत यस्तो भएको कि पेट गिलो हो कि बिहानदेखि के खाएन नि त। अनि 1 बजिसक्यो है गाइस, 10 बजे निस्क्यो भने 10 11 12 1 3 घन्टा भइसक्यो। हिँड्या हिँड्या छु हिँड्या हिँड्या छु, कहाँ पुग्ने हो थाहा छैन गाइस। म कहाँ पुगेँ कहाँ पुगेँ ल है, हिँड्या हिँड्या लुकुर लुकुर, त्यो काम नपाएर हिँड्या भन्छ कि लुकुर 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 भरे मजाले सुतेर बस्यो भए के जान्थ्यो र। पैसा सकाउनलाई यति हतार गर्छ नि, हेर पैसा सकाउनु निस्क्यो त हो नि होइन। अब सुपा गए देखेपछि छिर्न मन लाग्छ, छिरेपछि किन्न मन लाग्छ, किनेपछि खान मन लाग्छ, पैसा भएपछि हात चिलाइराख्छ। हात चिलाइरहेको छु कि किन भनेर पैसा जानु पो रहेछ गाइस। हेर न यस्तो छ कि जिन्दगी guys. Bye, thank you so much है। म अझै जानु छ कि सुबामा जानु छ। अब म सुबामा भेट्दिनँ गाइस, एकैचोटि अब म क्रिस्पी फ्राइड चिकनमा केएफसी बङ हान्ने बेला मात्र भेट्छु है। म सबै पकाएर रेडी बनाएर मात्र तपाईँलाई भेट्छु है। हाललाई बाई, टेक केयर गाइस। मेरो हालत खराब भइसक्यो, मैले केही नसोचिकन जान्छु, भिडियो हान्दिनँ, डाइरेक्ट गएर अब त्यहाँ सुबामा गएर फेरि चिकन किनेर त्यसपछि बल्ल म जान्छु गाइस। Thank you so much, bye guys, take care. हेर न गाइस है, भ्लग हान्दिनँ भन्छु है, तर पनि हान्न मन लागिहाल्छ कि। यस्तो ठाउँ यस्तो नदेखान के नदेखाउँ तपाईँहरूलाई होइन। ल हेर्नुहोस् ल, दूर दराकसम्म हेर्नुहोस् त, यस्तो राम्रो भ्यू बाटो है, सरल हिँडेर गाडी है, यस्तो चौडाइ। हेर हाम्रो नेपाली यति यस्तो कहिले बनाउनु हो गाइस। ल है सबैजनाले दुःख परिश्रम मेहनत गरौँ, नेपाललाई पनि यस्तै बनाउन सकिन्छ हामीले है। त्यहाँदेखि खोला कति सफा बगिरहेको छ, माथितिर पहाड हेरौँ है। यस्तो देखाउनलाई त यस्तो कोबान हो यो, कोबान पुलिस स्टेसनलाई हेर्नु कति सानो, कोबान भन्दा पुलिस स्टेसन हो है। हाम्रो नेपालमा यति ठुलो हुन्छ, यहाँ त यत्रो सानो है। अब यहाँ चोर सोर राखेको छैन, यहाँ चोर राखेको होला र, यहाँ त कारखाना त होइन होला यो सायद। गाइस ल हेर्नुहोस्, यही देखाउनु मैले भिडियो गरेर है, कस्तो राम्रो यस्तो हाम्रो नेपालमा कहिले बनाउने हो गाइस। सबैजना मिलेर मेहनत गरौँ त नेपाल बनाउँ सबैजनाले गाइस। अब भिडियो गर्न मन, अब यस्तो मन लागिहाल्छ कि मलाई फेरि, कस्तो है बानी कि एकदम खराब बानी छ मेरो, खराब बानी छ कि यस्तो पागल हुन्छ कि म एक दिन भिडियो बनाउन पाएन भने। तर अब आएको छैन, बिस्तारै बिस्तारै आउँदैछ होइन। मैले 1 वर्ष भयो भिडियो बनाउन कन्टिन्यू गरेको, अनि धेरै कुराहरू सिकेको छु है, सिक्दैछु नलेजहरू अझै सिक्ने बाँकी छ कति कुरा त होइन। भर्खर त अब बेस आउँदैछ मलाई, एडिटिङ आउँदैन अझै पनि मलाई होइन। भिडियो बनाउन आउँछ, कुन एङ्गलले भिडियो बनाउने हो है, कसरी भिडियो बनाउँदा क्वालिटीको आउँछ, बिस्तारै बिस्तारै त्यो आफूले जति काम गर्दै गयो त्यो काममा डुब्दै गयो, त्यति धेरै नै त्यहाँबाट ज्ञान प्राप्त गरिदिन्छ कि। माया भने पनि चिज यही हो, जति तपाईँ एक अर्का बिच डुब्दै जानुहोस् डुब्दै जानुहोस् डुब्दै जानुहोस् है, दुई एक अर्का बिच डुब्दै जानुहोस्, त्यहाँ एकदम निकट सम्बन्ध हुन्छ। तिनीहरू दुईजना मार्नु पऱ्यो हामी छुट्दिनँ भन्ने सम्बन्ध हुन्छ। यदि दुईजनाकै मन एक आपसमा मिल्यो भने है, दुईजनाकै चाह भने। तर एकजनाको मन चाहिँ बेसरी गाडिसक्यो, त्यहाँ एकजनाको चाहिँ मनै छैन भने त्यो रिलेसन, त्यो लभ चाहिँ कहिले सक्सेस हुँदैन भन्ने कुरा मलाई लाग्छ गाइस। त्यो गाइस सबै आफ्नो कुरा हो, मान्छे चिन्नु जरुरी छ अरूभन्दा पनि गाइस। मान्छे चिन, आफ्नो बाटो लाग, कसैलाई don't comment, don't issues, कहिले पनि अरूलाई दोष नदेऊ, सबै दोष सबै गल्ती आफै हो भनेर स्वीकार अनि बाटो आफ्नो बाटो लाग, सब ठिक हुन्छ गाइस। तिमी कसैलाई के अरे, कसैलाई त्यो मतलब के भन्नु, इङ्ग्लिसबाट भन्न आउँदैन है, कसैलाई तपाईँले गुनासो गरेर कसैलाई तपाईँले यस्तो गरेर त्यस्तो गरेर अरूलाई दोष दिनुभन्दा त्यो दोष आफैले ल्याऊ, गुनासो नगर, चुपचाप हिँड, सब ठिक हुन्छ गाइस, ठिक हुन्छ कि एक दिन अपकोसी सबै कुरा ठिक हुन्छ। किनकि तिमीले जब सहन सिक्छौ नि तब सबै कुरा रहन सिक्छौ कि गाइस। यहाँ के पसल रहेछ गाइस, यहाँ छिरेर आउँछु है म। फाइनली गाइस भन्नुपर्दा है रेडी भइसक्यो है, मैले खाना सब बनाएर रेडी बनाइसकेँ गाइस। अनि तपाईँ हेर्न सक्नुहुन्छ क्रिसमस स्पेसल हुन्थ्यो है, भएन क्रिसमस स्पेसल के। अब मैले सुनेको है जापानिजहरूले चाहिँ क्रिसमसमा चाहिँ केएफसीहरू खान्छ अरे, अनि सबै मिलेर केएफसी खान जान्छ अरे, अनि स्पेसल नखाई नहुने दिन हो अरे कि। अनि त्यही भएर गाइस मैले यसो बनाउनु ट्राई गरेको थिएँ घरमै है, रुममै। गाइस यस्तो भएको छ गाइस, क्रिस्पी पनि क्रिस्पी। म खाएर हेर्छु यता गाइस। फाइनली मैले डोनट पनि ल्याएको थिएँ अनि टक्कै क्रिमी डोनट। मेरो साथमा छ पेप्सी। गाइस, मेरो मुखमा थुकाइसक्यो गाइस सम्झिँदाखेरि। अब टक्क लगाएर खानुपर्छ यसलाई है त। Welcome है त। देख्न सक्नुहुन्छ मेरो साथमा के के छ। डोनट ल्याएको छु है। अनि मैले क्रिस्पी फ्राइड चिकन घरमै बनाएको गाइस, फाइनली देख्न सक्नुहुन्छ तपाईँले। अनि मैले स्प्राइट ल्याएको छु एउटा है, टक्क यो ल्याएको छु है। अनि यसलाई अहिले खानुपर्छ। अनि मैले चाहिँ धेरै नै चाहिँ 10 मन्थ पछि यो ट्राई गर्दैछु। अनि नेपालमा हुँदा चाहिँ धेरै खाइन्थ्यो क्रिस्पी चिकन अनि केएफसीहरू, तर अनि जापान आएपछि चाहिँ थाहा छैन नि त अब कहाँ पाइन्छ भन्ने कुरै थाहा छैन। थाहा त छ कि तर अब त्यहाँ महँगो पर्छ नि त। महँगो भन्नाले पनि पैसा किनेर खान सकिन्छ है। अनि तर पनि अब बानी छैन वाहियात खर्च गर्ने, बाहिर गएर खर्च गर्ने गाइस। अनि फाइनल मैले घरमै बनाएको थिएँ यस्तो। अब कस्तो देखाएको छ क्यामेरा मलाई थाहा छैन है, ब्याक क्यामेरा खिचिरहेको छु। अनि गाइस आशा त राम्रै देखेर होला होइन। फाइनल म ट्राई गर्दैछु है। अनि यमी छ गाइस, त्यो पनि खोलेँ है त। गाइस let's one try गरौँ भयो। कबिन कति गाइस, वाह बबाल भयो। यस्तै केचपसँग खानु भने यस्तो बबाल हुन्छ है। गाइस बबाल मिठो छ है। समातेर भकाएन भने त मजै आउँदैन के, समातेर भकाएन भने मजै आउँदैन क्या। मैले भन्नु बबाल मिठो छ गाइस, साँच्चै नै भन्नु टेस्ट बेजवाब छ है। मिठो छ गाइस होइन। हड्डी पनि कमलो भएछ गाइस, पुरै खुवायो होइन। त्यो दुनोट गाइस, दुनोट पनि ल्याएको। बाबा